जयमसीह तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू, आज हाम्रो बीचमा पास्टर इन्दु राई लर्ड्स फायर मण्डलीको पास्टरजी हुनुहुन्छ। यी पास्टरज्यूले कसरी प्रभुलाई पाउनुभयो, साथसाथै सतावटको यस्तो सङ्गीन घडीमा पनि कसरी आफ्नो मण्डली सेवा सङ्गति गरिराख्नु भएको छ भन्ने बारेमा केन्द्रित रहेर जयमसीह टिभीको टिम विशेष कुराकानी गर्न गइरहेका छौँ। पास्टरज्यू जयमसीह।
जय मसीह। दर्शक,
तपाईँले प्रभु येशू ख्रीष्टलाई कसरी विश्वास गर्नुभयो त पास्टरज्यू?
येशू ख्रीष्टलाई विश्वास कसरी गरेँ भन्दाखेरि मेरो एउटा कहानी छ। किनभने म प्रभु येशूमा आउनुभन्दा अगाडि चाहिँ मलाई माताको शक्ति उतारेको थियो, देवी देवताको शक्ति उतारेको थियो। अनि त्योभन्दा पहिले मलाई चाहिँ त्यो शक्तिले एकदम शरीरमा काम गर्थ्यो। अनि मलाई एकदमै शरीरमा कम्प आउने, अनि यस्तो माछा मासुहरू खायो भने पनि एकदमै शरीरमा दुःख हुन्थ्यो। अनि कहिले कहिले चाहिँ मलाई बेहोस पार्थ्यो। अनि त्यो कुरा देखेर मेरो आमा बुवाले चाहिँ मलाई धामी झाँक्री अथवा माताको शक्ति उतार्नु भएको थियो। अनि मैले चाहिँ धामी झाँक्रीको ड्रेस लाएर मैले पुरा पूजापाठ गर्नु पर्थ्यो। अनि बिहान बिहान उठेर नुहाइधुवाइ गर्नु पर्थ्यो। अनि फेरि अर्को चाहिँ मलाई चाहिँ मानिसहरू बिरामी भयो भने चाहिँ उहाँहरूको घरमा चाहिँ 12 बजे, 1 बजे, 2 बजे राति पनि बोलाएर लानुहुन्थ्यो। अनि मैले पनि मन्त्रतन्त्र जे सिकेको थिएँ, जे आउँथ्यो त्यो गरेर उनीहरूलाई छुने बित्तिकै कहिले कहिले उनीहरू निको हुन्थ्यो, चङ्गाइ हुन्थ्यो। तर त्यो जीवनदेखि म सुखी थिएन, आनन्दित थिएन, किनभने त्यहाँ धेरै दुःखहरू सहनु पर्थ्यो। म चाहिँ विशेष गरेर अब कलेज पढ्ने व्यक्ति, पढ्नमा मलाई बाधा भयो। जब त्यो शक्तिले मलाई छोयो त्यसपछि मेरो एकदम जुन मेरो स्मरण शक्ति अति तेज, एकदम memory power, strong memory power थियो, त्यो एकदम मन्द मन्द हुँदै गयो। अनि मलाई पढ्न गाह्रो भयो। कलेजको कोर्सहरू पढ्दाखेरि, इक्जामहरू बस्दाखेरि मलाई धेरै गाह्रो हुन्थ्यो। अनि त्यसले गर्दाखेरि मैले सधैँ जीवित परमेश्वरलाई खोज्थेँ, तर मैले चिनेको थिइनँ को हुनुहुन्छ भनेर। अनि कतिपय व्यक्तिहरूबाट मैले यीशुको बारेमा सुसमाचार सुन्ने मौका पाएँ। उहाँहरू सायद परमेश्वरले नै हाम्रो घरमा पठाउनु भयो। अनि उहाँहरूद्वारा मैले सुनेर बिस्तार बिस्तार उहाँलाई मैले प्रार्थना गर्दै, जाँच गर्दै गएँ। अनि एक दिन साँच्चै मैले त्यो निष्कर्षमा पुगेँ कि मैले घरको परिवारलाई कि कसैलाई पनि, कसैको पनि अनुमति नलिकन चाहिँ मैले प्रभु येशूलाई मेरो मुक्तिदाता भनेर ग्रहण गरेँ। किनभने मैले एउटा वास्तविक कुरा, सत्य कुरा थाहा पाएँ कि म चाहिँ ख्रीष्ट येशूद्वारा मात्रै स्वर्ग जाने रहेछु, उहाँद्वारा मात्रै मेरो पाप क्षमा रहेछ। किनभने म चाहिँ जन्मदेखि नै आमाको गर्भबाट नै पापी रहेछु भन्ने कुरा जब यो सत्य कुरा मैले थाहा पाएँ, अनि मैले निश्चय गरेँ कि म अब येशू ख्रीष्टको बाटोमा हिँड्छु, उहाँलाई मेरो मुक्तिदाता, उद्धारकर्ता भनेर स्वीकार गर्छु भनेर मैले 1994 सालको अप्रिल महिना, अप्रिल 14 तारिक मैले चाहिँ प्रभु येशूलाई मेरो मुक्तिदाता भनेर ग्रहण गरेको हुँ।
पास्टरज्यू, तपाईँले भन्नुभयो कि तपाईँ तान्त्रिक माता हुनुहुन्थ्यो होइन प्रभुलाई पाउनुभन्दा पहिले। अनि तपाईँ तान्त्रिक माताले जब प्रभुलाई पाउनुभयो नि, तपाईँको जीवनमा केही सतावट पनि आयो?
त्यो त भनेर साध्य छैन।
के भयो त भन्नुहोस् त, त्यो तपाईँले पाएको सतावट।
जब मैले उसलाई त्यागेँ, उसलाई छोडेपछि मेरो जीवनमा धेरै खेदो सतावटहरू आयो। मलाई सबभन्दा पहिला त्यही प्रभुलाई पाएपछि पनि मलाई शारीरिक दुःख सङ्कष्ट दिने एक दुई दिन चाहिँ त्यो उसले त्यो एकदमै दुष्टले मलाई फेरि पनि पछार्न खोज्थ्यो, लतार्न खोज्थ्यो।
दुष्टले एट्याक गर्यो।
अनि खोलाको किनारमा यसो घुम्न जाँदाखेरि चाहिँ खोलामै मलाई एकचोटि पछारेको छ, तर फेरि उठेर त्यो प्रार्थना गरिसकेपछि त्यसले चाहिँ छोडेर गयो। अनि घरिघरि प्रभुलाई पाइसकेपछि उसले मलाई दुःख दिन कोसिस गरेको थियो, तर प्रार्थनाको शक्तिद्वारा प्रभुको अनुग्रहमा चाहिँ यीशुको नामको शक्तिमा त्यो चाहिँ फेरि सधैँभरिको लागि त्यो पुच्छर लुकाएर भागेर गइसकेको छ। अब त्यसले मलाई कुनै पनि दुःख पनि दिन सक्दैन। त्यो चाहिँ मेरो आवाज सुन्ने बित्तिकै त्यो डरले थरथर कामेर त्यो भागेर जान्छ। यसकारण मैले धेरै त्यो सतावट मात्रै होइन, अरू अरू अब शैतान भने हजुरहरू सबैले बुझ्नुहुन्छ शैतान के हो, शैतानको शक्ति के हो भनेर। अनि उसले चाहिँ मानिसहरूलाई चलाउँछ। अनि विभिन्न व्यक्ति जो चाहिँ अब परमेश्वरमा छैनन् ती व्यक्तिहरूद्वारा पनि मलाई धेरै खेदो सतावट आयो। मेरो जीवनमा धेरै प्रचार गर्दाखेरि, प्रभुको नाम लिँदाखेरि पनि मलाई एकदमै खेदो आएको छ। कतिपय स्कुलहरूबाट म निकालिएँ। म जब यति प्रभुलाई यति धेरै प्रेम गर्थेँ, प्रभुको सत्यता बुझेपछि हामी परमेश्वरप्रति यति हामी चाहिँ हाम्रो हृदय चाहिँ यति नै प्रेमले भरेर आउँछ कि हामी परमेश्वरको नाउँलाई जबसम्म मौका पाउँछौँ तब तब हामी उचाल्न चाहन्छौँ। यस्तो कुराहरूमा परमेश्वर उचाल्दा, परमेश्वरलाई महिमा दिँदाखेरि पनि ती व्यक्तिहरूद्वारा सतावटहरू आएको छ, आरोप आक्षेपहरू लान्छनाहरू लगाएको छ। अनि त्यस्ता व्यक्तिहरूद्वारा चाहिँ म स्कुलबाट, धेरैवटा स्कुलहरूबाट पनि म टर्मिनेट भएको छु, निकालिएको छु।
विश्वासी भएकै कारण तपाईँलाई स्कुलमा बस्ने वातावरण भएन होइन त?
हजुर, त्यो त पक्कै हो।
कतिवटा स्कुल छोड्नु पर्यो?
त्यो त मैले एउटा स्कुल, एउटा दुईवटा तिनवटा भन्नुपर्दा चाहिँ एकचोटि चाहिँ एउटा स्कुलमा एउटा नानीको कानबाट सधैँ पिप बग्ने रहेछ। अनि त्यो नानी चाहिँ सानो युकेजीमा पढ्ने बच्चा थियो। अनि मैले देख्ने बित्तिकै त्यो बच्चालाई चाहिँ मैले प्रार्थना गरिदिएँ। त्यो छोरी नानी थियो। अनि अरूले भने त्यो क्रिस्चियन स्कुल थियो, तर त्यो क्रिस्चियन स्कुल भए तापनि त्यहाँनिर के भन्नु, प्रार्थना नगरिदिनु।
प्रार्थना नगरिदिने,
मैले त्यो बच्चाको लागि प्रार्थना गरेपछि भोलिपल्टदेखि त्यो बच्चाको कानबाट पिप बग्न बन्द भएको देखेँ, म अति खुसी भएँ। तर त्यो स्कुलमा फेरि मलाई एकदमै त्यो सतावट आयो कि बिना कारण चाहिँ अब स्कुल
प्रार्थना गर्यो भनेर निकालिदियो।
छोड्नु भनेर मलाई चाहिँ उहाँले चाहिँ एउटा नोटिस दिनुभयो। अनि म त्यो स्कुल छोडेँ। तर त्यस स्कुलपछि फेरि अर्को सुन्दर राम्रो स्कुलमा, ठुलो स्कुलमा मलाई मौका दिनुभयो। अनि अर्को एउटा स्कुलमा पनि त्यस्तै एउटा बच्चाको मुटुमा प्वाल थियो, त्यो छोरी नानी थियो, उसको आमा बुवाले सडकमा लुगाहरू बेचेर जीविका चलाउँथ्यो, आजभन्दा 15-16 वर्ष अगाडि हो। अनि त्यो नानीको निम्ति मैले प्रार्थना गरेँ। उसको दिदीले म चाहिँ क्रिस्चियन हो भनेर उसले मलाई राम्रो चिन्दै थियो। अनि क्रिस्चियनहरूको प्रार्थना निको हुन्छ भनेर त्यो नानीको निम्ति पनि मैले प्रार्थना गरिदिएँ। जस्तो त्यो नानीको निम्ति प्रार्थना गर्दा उनीहरूलाई चाहिँ भन्दै थियो डक्टरले कि त्यो बेलामा 3 लाख चाहिन्छ, अनि आमा बुवाको काम चाहिँ त्यही सडकमा कपडा बेच्ने। अनि त्यो हुनाले मैले जब प्रार्थना गर्थेँ त्यो नानीको अपरेसन गर्नु परेन, अनि त्यति पैसा पनि खर्च गर्नु परेन, त्यो नानी निको भएको थियो। तर शैतान फेरि त्यहाँ त्यो स्कुलको अब उहाँहरू चाहिँ विश्वासीहरू हुनुहुन्थेन, उहाँहरूको अब आनी बानी एटिच्युडद्वारा चाहिँ फेरि मलाई उसले खेदो गर्यो। बिना कारण चाहिँ उनीहरूले मलाई चाहिँ त्यो स्कुलबाट निकालिदिए भनौँ न, सिधै भन्नुपर्दा, साधारण भाषामा भन्नुपर्दाखेरि। अनि म त्यो स्कुल छोडेर फेरि मलाई अर्को स्कुलमा परमेश्वरले त्योभन्दा राम्रो स्कुलमा फेरि मौका दिनुभयो। त्यसरी नै म चाहिँ धेरै स्कुलहरूबाट, एउटा स्कुलमा चाहिँ मैले हजुर, एउटा स्कुलमा चाहिँ हजुर हजुर एउटा स्कुलमा चाहिँ ठुलो स्कुल थियो।
स्कुल जति आउट हुनु पर्यो विश्वासी भएकै कारण, प्रार्थना गरेकै कारण।
अनि त्यो स्कुलमा मैले धेरै राम्रोसँगले 4-4.5 वर्षदेखि काम गर्दै आएको, म इन्चार्जसिप पनि गर्दै थिएँ। अनि त्यो स्कुलमा सबै राम्रो थियो। तर एक दिन मलाई चाहिँ, म इङ्ग्लिस टिचर हो, अनि मलाई एउटा अर्को टिचरको सब्सटिट्युसनमा मलाई क्लास दिनुभयो। अनि मलाई चाहिँ मोरल एजुकेसन, मोरल साइन्स अथवा भ्यालु एजुकेसन पनि भन्छ, त्यो भ्यालु एजुकेसनको सब्जेक्ट दिनुभयो। अनि म चाहिँ अब फेरि विश्वासी, त्यहीमाथि परमेश्वर अति धेरै प्रेम गर्ने भएको हुनाले मैले चाहिँ मोरल साइन्स भनेको चाहिँ अब भ्यालु एजुकेसन चाहिँ परमेश्वरसँग सम्बन्धित, गडसँग सम्बन्धित रिलेटेड सब्जेक्ट हो। अनि मैले चाहिँ आफूले मुक्ति पाएको हुनाले म अति खुसी आनन्दित थिएँ। अनि अरूले पनि यो कुरा जान्न सकोस् भनेर मैले चाहिँ what is salvation होइन, मुक्ति के हो भन्ने कुरा चाहिँ मैले बोर्डमा लेखाएर बच्चाहरूलाई एउटा त्यो क्वेसनको एन्सर चाहिँ मैले लेखाइदिएको थिएँ। मुक्ति चाहिँ येशूबाट आउँछ, मुक्ति चाहिँ यस्तो कुरो हो कि हाम्रो पाप क्षमा हुनुपर्छ, अनि हाम्रो मृत्युपछि हामी चाहिँ फेरि स्वर्ग जान सक्छौँ भन्ने कुराहरू मैले लेखाइदिएको थिएँ। तर त्यो स्कुलमा पनि त्यो लेखाएको नोटबुकहरू चाहिँ कुन हो अब त्यो व्यक्ति चाहिँ पछि चाहिँ पत्ता लाग्यो होइन। त्यो व्यक्तिले चाहिँ त्यो नोटबुकहरू लगेर अफिसमा प्रिन्सिपललाई बुझाइदिनु भएको रहेछ। अनि त्यसको केही दिनपछि मलाई अफिसमा बोलायो। अनि बोलाएपछि उहाँले चाहिँ अब तपाईँले एक महिनाको तलब लिएर जानुहोस् भन्नुभयो। अनि मैले सिधै भनेँ कि यो चाहिँ सबैले चाहिने कुरा हो, यो साधारण कुरा हो। तर मैले डाइरेक्टरलाई पनि भनेँ, तपाईँले पनि येशू ख्रीष्टलाई चिन्नु भएन भने येशू बिना तपाईँले मुक्ति पाउनुहुन्न, मुक्ति पाउनु भएन भने तपाईँ पनि नरकमा, तपाईँको आत्मा नरकमा जल्छ भनेर म त्यो स्कुलबाट निस्केँ। अनि एक महिनाको तलब लिएर जानु भन्थ्यो, मैले एक महिना 2 महिनाको तलब लिएर जानु भन्थ्यो, मैले 2 महिनाको तलब नलिकन 18 दिनको तलब मात्रै मलाई दिनुहोस् भनेर मैले काम गरेको तलब मात्रै लिएर म त्यहाँबाट निस्केर हिँडेँ। अनि त्यस स्कुलपछि मैले परमेश्वरले मलाई एकदम धेरै राम्रो वेल एस्टिम्ड स्कुलमा फेरि लानुभयो, जुन स्कुलमा एपोइन्ट हुनको लागि 1 वर्ष 2 वर्ष लाग्छ, तर मलाई चाहिँ परमेश्वरले एक महिनाभित्र त्यो स्कुलमा एपोइन्ट गर्नुभयो। यो सबै परमेश्वरको अनुग्रह थियो।
एवं रीतिले तपाईँले धेरै स्कुलमा पढाउनु भयो गुरुआमा।
हजुर।
अब हामी अलिकति तपाईँ एउटा लेडिज पास्टर हुनुहुन्छ होइन, लेडिज पास्टर एक थरी अहिले संसारभरि नै के बहस छ भने लेडिज पास्टर त हुनु हुँदैन, लेडिज पास्टर भएपछि त शिक्षा दिनु पर्यो, प्रचार गर्नुपर्छ, अनि के अरे पुरुष मान्छेलाई, लोग्ने मानिसलाई एक किसिमले के भन्छ नि सिकाउने कुरा त बाइबलले अनुमति दिँदैन भनेर लेडिज पास्टरको विरोध गर्छन्। तर तपाईँ लेडिज पास्टर हो र यो लेडिज पास्टर हुने दर्शन तपाईँले कसरी पाउनुभयो र यो बारेमा तपाईँ के भन्न चाहनुहुन्छ?
लेडिज पास्टरको विषयमा भन्नुपर्दाखेरि आज धेरै मण्डलीहरूमा लेडिजहरूलाई पास्टरको रूपमा उहाँले स्वीकार गर्नु हुँदैन। अनि कतिपय संसारका अरू राष्ट्रहरूमा पनि कति राष्ट्रहरूमा लेडिजहरूलाई पास्टरको रूपमा स्वीकार गर्दैनन्। तर यो कुराको म घोर विरोध गर्दछु, किनभने परमेश्वरले वचनमा सिधै भन्नुभएको छ, न नर न नारी न कमारा न फुक्का भनेपछि कुरा सिद्धियो, त्यहाँबाट कुरा सिद्धियो। नर न नारी कमारा फुक्कालाई उहाँले बराबर दृष्टिकोणले हेर्नुहुन्छ अनि उनीहरूलाई चाहिँ बराबर रूपमा चाहिँ उहाँले मुक्ति दिनुभएको छ। के लेडिज पास्टरले पाएको मुक्ति चाहिँ के 50% अथवा 75% मात्रै हो त? अनि के लेडिज पास्टरलाई धुने त्यो ख्रिस्टको बलिदानको रगत चाहिँ त्यो छुट्टै हो त? अनि जेन्ट्सहरूलाई पुरुषहरूलाई धुने चाहिँ ख्रिस्टको बलिदानको रगत त अर्कै हो त? ख्रिस्टको एउटै रगतले हामी धोएका छौँ, पखालेको छौँ। अनि परमेश्वरले कहिले पनि पक्षपात गर्नुहुन्न। जसरी एउटा बाउआमाले छोराछोरीलाई एउटा चोर डाका किन नहोस्, छोराछोरी किन नहोस्, बराबर प्रेम गर्नुहुन्छ भने परमेश्वरले पनि हामीलाई त्यो हक र अधिकार दिनुभएको छ। जसरी अब महिलाहरू त शक्तिको स्रोत हुन्। हेर्नुहोस्, जति पनि पुरुषहरू सफल भएका छन्, अगाडि बढेका छन्, उनीहरूको पछाडि चाहिँ स्त्रीहरू नै हुन्छन्। महिलाहरूले चाहिँ पछाडिबाट उहाँहरूलाई विभिन्न कुराबाट सहयोग गर्दै उहाँहरूलाई माथि पुर्याएका हुन्छन्। र इङ्ग्लिसमा भनाइन्छ नि, behind every successful man there is a woman भन्छ नि। त्यस्तै गरी महिलाहरूले चाहिँ धेरै मिहिनेत गरेको हुन्छन्। मण्डलीमा हेर्नुहोस्, एउटा घर परिवारमा हेर्नुहोस्, विभिन्न काम गर्ने ठाउँहरूमा हेर्नुहोस्, स्कुलहरूमा हेर्नुहोस्, फ्याक्ट्रीहरूमा हेर्नुहोस्, महिलाहरू कति परिश्रमी मेहनती हुन्छन् र उनीहरूको त्यो मेहनतले गर्दा ती ठाउँहरूमा आशिष आएको हुन्छ क्या, उन्नतिमा अघि बढ्दै गएको हुन्छ। महिलाको भूमिका धेरै ठुलो छ। तर त्यही महिलाले जुन परमेश्वरले उनीहरूले यति धेरै प्रेम गरेर उद्धार गर्नुभयो, उनीहरूको पाप क्षमा गर्नुभयो, उनीहरूको जस्तो सुकै पाप अझ पनि धोएर उनीहरूलाई निर्दोष निष्कोट निष्कलङ्क तुल्याउनु भएको छ। त्यो महिलाले परमेश्वरलाई उनीहरू त्यसको सट्टा उनीहरूले पनि यति प्रेम गरेर के परमेश्वरको वचन सुसमाचार अरूमा पुर्याउन सक्दैनन्, अरूलाई सिकाउन सक्दैनन्? हेर्नुहोस्, महिला अहिले नेपालमा पनि महिला रेभरेन्ड हुनुहुन्छ, महिला पास्टरहरू अझ अझ धेरै बढ्दै वृद्धि हुँदै गइरहेका छन्। यो परमेश्वरको अनुग्रह हो। यदि परमेश्वरले हामीलाई अनुमति दिनुहुन्छ भने हामीले यो काम कहिले छोड्दैनौँ। अनि विरोध गर्ने दाजुभाइहरूलाई पनि यही सल्लाह दिन्छौँ कि तपाईँहरूले पनि राम्रोसँगले वचन पढेर बुझ्नुहोस् कि महिलाले किन परमेश्वरको वचन सिकाउन किन निषेध छ, किन सक्दैन।
भनेपछि तपाईँ लेडिज पास्टर हुनुहुन्छ होइन, तपाईँले अहिले नेपालमा के त्यस्तो भेदभाव महसुस गर्नुभएको छ?
संसारको भेदभाव त महसुस गरेको, धेरै महसुस गरेको छौँ।
कसरी भेदभाव गरिन्छ त तपाईँहरूलाई भन्नुहोस् त?
भेदभाव गर्दाखेरि विभिन्न कन्फरेन्सहरूमा कतिपय अब प्रभु भोजको बेलामा हामीले के देख्छौँ भने प्रभु भोज बाँड्ने सबै पुरुषहरूलाई मात्रै अगाडि बोलाइन्छ। प्रभु भोज जुन ख्रिस्टको देह र रगतको भागीदार महिला पनि पुरुष पनि हुन्छ, त्यही देह रगतबाट पुरुषले अनि महिलाले दुईजना त्यही देह रगतबाट लिन्छन् अनि आफ्नो शरीरमा उहाँको शरीरको भागीदार हुन्छन् भने त्यो महिला चाहिँ किन त्यो प्रभु भोज बाँड्ने बेला पनि पछाडि राखिन्छ? अनि कन्फरेन्सहरू विभिन्न वचनहरू बाँड्ने बेलामा वचनको सेवाहरूमा महिलाहरूलाई पछाडि राख्छन्, महिलाहरूलाई मौका दिँदैनन्। कारण के हो? त्यही पक्षपातहरू चाहिँ हामीले देखिरहेका छौँ। कति कुरामा महिलाहरू असक्षम छन्, उनीहरू गर्न सक्दैनन्, कमजोर ठान्छन्, तर महिला जस्तो शक्तिशाली संसारमा कोही पनि छैनन्। हेर्नुहोस्, अब संसारको मानिसमा हेर्नुहोस् न, अरू संसारको समाजमा हेऱ्यौँ भने उहाँहरूलाई चाहिँ डक्टर अनि ठुलो ठुलो पाइलट, इन्जिनियर बन्ने मौका उहाँले पाउनुभएको छ। त्यो छोरीहरू चाहिँ त्यो सगरमाथाको शिखरमा पुगेर चाहिँ उनीहरूले आफ्नो देशको झन्डा फरफराएका छन् महिलाहरूले। अनि आज हामी विश्वासी महिला दिदीबहिनीहरू के परमेश्वरको वचन एउटा आत्मा र सत्यतामा पवित्रतामा हामीले परमेश्वरको वचनलाई बुझेर अरूलाई सिकाउन चाहिँ कसले रोक्न सक्छ? यदि परमेश्वरले चुप लाग, तैँले गर्नु पाउँदैनस् भन्यो भने मात्रै हामी तयार छौँ। तर यदि परमेश्वरले अगाडि बढ्दै जाऊ, गर, सिकाऊ भनेर जति भन्नुभएको छ। योएल 2:29 पनि त्यही भन्नुभएको छ, अन्तिम दिन म पुरुष र स्त्रीहरूबाट चाहिँ म आफ्नो अगमवाणीहरू बोल्नेछु, म काम गर्नेछु भनेर भन्नुभएको छ। अनि परमेश्वर आज हामीले बाइबलमा हेर्दाखेरि पनि एस्तरलाई हेर्छौँ भने, रुथलाई हेर्छौँ भने, प्रभु हामीले डबरालाई हेर्छौँ भने, उनीहरूको जीवनलाई हेर्छौँ भने आज त्यो बेलादेखि नै सुरु भएको छ कि महिलाले पनि परमेश्वरको सेवा गर्न अधिकार छ, उनीहरूले गर्न सक्छन् भनेर।
अनि गुरुआमा, तपाईँले दर्शन पनि देख्नुहुन्छ के?
हजुर, म प्रभुमा आएको बेलादेखि मैले धेरै धेरै दर्शनहरू देखेको छु। मसँग थुप्रै दर्शनहरू छन्। अनि
तपाईँले देखेको दर्शनमध्ये के भन्न मन लागेको दर्शन छ के?
मलाई एकदम भन्न मन लागेको छ। एकचोटि चाहिँ यो जुन 2003 सालको डिसेम्बरमा होला, जुन चाहिँ स्याटर्न ग्रह थियो, प्लानेट चाहिँ हाम्रो आफ्नो नाङ्गो आँखाले देख्न सक्छौँ राति 12 बजे भनेर भन्नुभएको थियो। अनि त्यहाँनिर त्यो टिभीमा पनि त्यो न्युज दिएको थियो। अनि डिसेम्बरको 31 तारिक थियो सायद, त्यो 31 तारिकमै। अनि मैले सोचेँ अब म भोलि चाहिँ म बिहानै राति नै उठेर चाहिँ म त्यो ग्रहलाई हेर्छु राति 12 बजी उठेर भनेर मैले सोचेको थिएँ। तर मैले त्यो ग्रहलाई चाहिँ म शरीरमा चाहिँ म जान सकिनँ, तर त्यो रात चाहिँ परमेश्वरले मलाई दर्शन दिनुभयो। म चाहिँ आत्मामा माथि टेरेसमा गएछु। अनि टेरेसमा गएर माथि हेर्दाखेरि एउटा ठुलो जुन जस्तो ग्रह, एकदम चम्किलो ग्रह मैले त्यहाँ देखेँ। अनि त्यो ग्रहलाई हेरे बित्तिकै म चाहिँ ओहो, परमेश्वरले बनाउनु भएको अथवा मैले परमेश्वर नै जस्तो सम्झेँ त्यति बेला। अनि प्रभु परमेश्वरले मलाई दर्शन दिनुभएको छ भनेर सम्झेँ। अनि मैले त्यहाँ म थरथर काम्न लागेँ। अनि म घुँडा टेकेर प्रार्थना गरेँ, एकदम घुँडा टेकेर प्रार्थना गरेँ। त्यसपछि परमेश्वरले मलाई धेरै त्यहाँ दर्शनहरू देखाउनु भयो। तिमीहरू बसेको ठाउँ र अहिले स्वर्गको ठाउँ कस्तो छ भनेर त्यो एउटा बाकस जस्तो बनाएर देखाउनु भयो। हामी बसेको ठाउँ चाहिँ साधारण किसिमको सिम्पल सेतो एउटा सेतो मात्रै थियो। अनि अर्को चाहिँ एउटा रङ्गीचङ्गी भित्र बत्तीहरू बलेको सुन्दर अति राम्रो एउटा बाकस देखाउनु भयो। अनि त्यो चाहिँ तिमीहरू बसेको होइन, यो चाहिँ स्वर्ग चाहिँ यस्तो छ, सुन्दर छ, अनि तिमीहरू बसेको ठाउँ चाहिँ यस्तो छ। अब दुईजनाको तुलना गर्दाखेरि स्वर्ग चाहिँ अति सुन्दर देखाउनु भयो। अनि मैले मानिसहरूलाई भने, ओ परमेश्वरले दर्शन दिनु हुँदैछ, हेर्नुहोस् है भनेर मानिसहरू बाटोमा गइरहेको मानिसहरूलाई पनि मैले देखाएँ। अनि त्यसपछि म फेरि त्यतिकै म चाहिँ मैले सपना मेरो टुङ्गियो। अनि पछि म जब म ओछ्यानमा बिउजिँदाखेरि चाहिँ म चाहिँ थरथर कामिरहेको थिएँ। अनि परमेश्वरको दर्शन त्यो अति त्यो डरको आत्मा होइन, अर्कै किसिमको डरको आत्मा चाहिँ मैले पाएको थिएँ। अनि मेरो शरीर चाहिँ थरथर कामिरहेको थियो। म छक्क परेँ अनि अवाक भएँ। अनि मैले त्यो बोल्न सकिनँ, कति समय चाहिँ बोल्न सकिनँ। म हप्ताभरि म त्यो चुप लागेर अवाक भएर म त्यत्तिकै बसिरहेँ। परमेश्वरको दर्शन पाएपछि बाहिर जाँदाखेरि पनि बोल्न नसक्ने, छक्क पर्ने, लटेको जस्तो भएँ। अनि म चाहिँ प्रायः जस्तो घरमा बस्दा धेरै गीतहरू गाएर बस्ने मान्छे, तर एक हप्तासम्म मैले गीतहरू पनि गाउन सकिनँ। कस्तो अचम्मको दर्शन त्यो एउटा थियो। अर्को चाहिँ एउटा चाहिँ समरको सिजनमा म स्कुलबाट आएपछि अलिकति गर्मी भएको थियो र बाहिर बरन्डामा बसेको बेलामा त्यो पनि 6:30 7 बजेको समय जस्तै थियो। अनि मैले आकाशमा हेर्दाखेरि माथि एउटा जुन देखेँ, जुनमा चाहिँ केही कुरो वरिपरि घुमिरहेको जस्तो देखेँ। अनि वरिपरि केही बादलहरू पनि केही पनि थिएन। अनि कसैले त्यो के अरे ठुलो ठुलो कपडाहरू, पातलो कपडाहरू, साडीहरू चाहिँ अब हामीले त्यो ड्रिलहरू खेल्दाखेरि घुमाउँदाखेरि कसरी हुन्छ, त्यो जुनको वरिपरि त्यो कोही त्यो चलिरहेको जस्तो मैले देखेँ। अनि मैले राम्ररी हेरेँ, फेरि छक्कै लाग्यो, मेरो आँखाले के देख्दैछ भनेर मैले भनेँ, मेरो आँखाले के देख्दैछ भनेर। अनि मैले अचम्म लागेर अरूहरूलाई पनि देखाउनलाई मैले तल आएर कोठामा आएर चाहिँ मैले हाम्रो त्यो बिल्डिङमा बस्ने मानिसहरूलाई हेर्नुहोस् न आकाशमा के कस्तो कुरो देखिरहेछ भनेर मैले उहाँहरूलाई सबलाई बोलाएँ। माथि जाँदाखेरि चाहिँ मैले जुनमा हेरेँ त्यो केही पनि थिएन। मलाई एकदम अप्ठ्यारो लाग्यो, त्यो सबै हराएको थियो। मलाई एकदम अप्ठ्यारो लाग्यो, हो मैले देखेको यस्तो थियो भन्दाखेरि उहाँहरू फेरि ए खै हामीले देखेनौँ भनेर चाहिँ उहाँहरू तल फर्केर आफ्नो कोठामा आउनुभयो। अनि मैले घुँडा टेकेर प्रार्थना गरेँ, प्रभु यो के थियो, किन यस्तो भयो भन्दाखेरि चाहिँ उहाँले त्यसो भन्नुभयो, यो त्यो दर्शन तेरो लागि मात्रै थियो, अरूलाई किन बोलाइस् भनेर प्रभुले भन्नुभयो। त्यो तेरो लागि मात्रै थियो, अरूको लागि होइन भनेर परमेश्वरले भन्नुभयो। अनि त्यही दर्शन अनुसार चाहिँ मलाई सुतेको बेलामा पनि परमेश्वरले ठुलो त्यो पहाडहरूको बिचमा ठुलो त्यो लाइट चाहिँ त्यो ठुल्ठुलो गाडीहरूको ट्रकहरूको फोकस हुन्छ नि, लाइटको फोकस चाहिँ त्यहाँ बिचमा दुईवटा पर्वतको बिचमा त्यहाँ मैले देखेँ। अनि त्यहाँनिर चाहिँ ठुलो क्रस चाहिँ त्यहाँनिर परमेश्वर देखाउनु भयो। अनि त्यति बेला पनि मैले मानिसहरूलाई बोलाउँदाखेरि चाहिँ त्यो क्रस चाहिँ तल लुक्यो। अनि पछि त्यो संसारमा भएको घटनाहरू, दुर्घटनाहरूको चिन्हहरू पुरा त्यो लडाइँ झगडा, कोही लडिरहेको, कोही मरिरहेको, कोही यताउति कुदिरहेको, त्यस्तो हिंसाको कुराहरू पनि परमेश्वरले त्यो दर्शनमा दिनुभएको थियो। एकचोटि चाहिँ मैले त्यो दर्शनको प्रकाश पछि पाएँ, प्रकाशको पुस्तकमा रहेछ। अनि त्यो चाहिँ ठुलो पानीको पर्वत रहेछ। अनि ठुलो पानीको पर्वत, अनि त्यो पानीबाट आवाजहरू सनङ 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 गर्दै बुझ्न नसक्ने, भाषा बुझ्न नसक्ने, कस्तो आवाजहरू बुझ्न नसक्ने, क्लाङ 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 गरेर बढेको त्यो ठुलो पानीको पर्वत। अनि कस्तो सुनौलो किसिमको पनि, अनि चम्किलो किसिमको पानी बगिरहेको पर्वत पानीको थियो। अनि म त्यो बिचमा उसको नजिक जान्छु अरे, तर मैले भाषा त्यो शब्दै बुझ्न नसक्ने किसिमको भाषाहरू बोलिरहेको जस्तो मैले महसुस गरेँ। अनि मलाई एक किसिमको डर आयो, एकदम मनमा चिउ चिउ भएर आयो। अनि पछि बिउजँदाखेरि पनि मलाई त्यस्तो किसिमको एक किसिमको भय मैले महसुस गरेँ। अनि मैले पछि प्रकाशको पुस्तकमा पढ्दाखेरि चाहिँ मैले के थाहा पाएँ भने त्यो चाहिँ प्रकाशको अन्तिम पुस्तकमा सायद, अनि त्यहाँ चाहिँ के रहेछ भने परमेश्वर चाहिँ त्यो बोल्न नसक्ने भाषाहरूमा बोल्नुहुन्छ भन्ने एउटा त्यो शब्द चाहिँ मैले पाएँ। जे होस् पानीको रूपमा।
भनेपछि तपाईँका दर्शनहरू वचनमा लेख्दा पनि अर्थ भेट्नुभयो, दर्शनको अर्थ है।
हजुर, दर्शनको आधार।
अनि गुरुआमा तपाईँ एउटा लेडिज पास्टर हुनुहुन्छ होइन, अहिले विभिन्न किसिमको सुसमाचार सुनाउनु सेवकाई गर्न गाह्रो छ होइन, कता हिन्दूवादीबाट के अरे धाक धम्कीदेखि आएको छ भने कता हाम्रा झुटा क्रिस्चियनहरूले एक किसिमले अर्को बदनाम गरेका छन्, साथसाथै आफ्नै क्रिस्चियनहरूले पनि कता कता कहिले अप्ठ्यारोमा पार्छन्। तपाईँलाई केही यस्तो अप्ठ्यारो परेको छ यी दिनहरूमा?
यी दिनहरूमा अप्ठ्यारो त मलाई अनि सबै विश्वासीहरूलाई परेको छ। तर म एउटा कुरा निर्धक्कसँग भन्दछु कि परमेश्वरले हामीसँग प्रतिज्ञा गर्नुभएको छ कि म मेरो काम गर्नेछु, मलाई कसले रोक्न सक्छ। यसकारण परमेश्वरले आफ्नो काम आफ्नो जनहरूद्वारा, धार्मिक जनहरूद्वारा गर्दै हुनुहुन्छ, भित्र गरिरहनु भएको छ। यो बाहिरबाट जुन सरकारबाट धम्की, विभिन्न किसिमको नियमहरू बनाएको छ, त्यो परमेश्वरको विरुद्ध बनाएको नियमहरू चाहिँ यो चाहिँ एकदमै यो नाजायज नियमहरू म सिधै भन्छु, यसको विरोध गर्दछु म। किनभने जुन परमेश्वरले हामीलाई जीवन दिनुभएको छ, जुन परमेश्वरको मालिक चाहिँ परमेश्वर चाहिँ मालिक, यो राष्ट्रको मालिक हुनुहुन्छ, यो देशलाई आशिष दिनुहुने परमेश्वर हुनुहुन्छ, यो देशको सम्पूर्ण थोकको मालिक चाहिँ उहाँ हुनुहुन्छ भने त्यो वहीँ परमेश्वरलाई हामी विरोध गरेर कसरी आशिष पाउन सक्छौँ भन्नुहोस् न। अब त्यो फौजदारी कानुनहरू लागू गरेर अनि एउटा धार्मिकतालाई चाहिँ देशमा सञ्चालन हुन नदिएर धार्मिकताको शक्तिले चाहिँ देशलाई उचाल्छ भन्दछ। धार्मिकता भनेको कुनै नौटङ्की रङ्गीचङ्गी बाहिर त्यो ढ्याङ्ग्रो ठोकेर के के देखावटी कुराहरू गरेर चाहिँ त्यसलाई धार्मिकता भनिँदैन। धार्मिकता भनेको प्रेम, नम्रता, सहनशीलता, अरूप्रतिको असल भावना, विचारहरू, दया, भलाइ, करुणाहरू हुन्। त्यो चाहिँ छैन। तर बाहिरको देखावटी कुराहरूले चाहिँ हामीलाई कहिल्यै पनि त्यो धार्मिकताको स्थानमा हामीलाई पुर्याउन सक्दैन। तर जुन परमेश्वरले आज हामीलाई धार्मिकतामा जिउन सिकाउनु भएको छ, उही परमेश्वरको विरोध गरेर हामी कहिले आशिष हुन सक्दैन। देशको शासक वृन्दहरूलाई पनि म भन्न चाहन्छु कि उहाँहरूले परमेश्वरको विरुद्धमा यस्तो नाजायज, नालायक, नचाहिँदो कानुन जुन बनाउनु भएको छ त्यसले देशमा आशिष आउँदैन अनि उहाँहरू पनि आशिषित हुनुहुन्न। जसले परमेश्वरलाई प्रेम गर्दछ उनीहरू आशिषित हुन्छन्, जसले परमेश्वरलाई विरोध गर्दछ उनीहरू, हुन त परमेश्वर दयाको परमेश्वर हुनुहुन्छ, तपाईँहरूलाई क्षमा गर्नुहुन्छ, तर पनि हामी चाहिँ आशिषहरूबाट वञ्चित हुनेछौँ। अनि नहुमको पुस्तकमा तपाईँले 1 अध्यायको 9 देखि 15 सम्म पढ्नुहुन्छ भने त्यहाँ परमेश्वर सिधै बोल्नुभएको छ, हामी सायद थोरै होला, धार्मिक जन यो देशमा थोरैभन्दा थोरै होला, तर परमेश्वरले हामीलाई विजय दिइसक्नु भएको छ। उहाँले सिधै भनेको छ, उनीहरू धेरै भए तापनि उनीहरू चाहिँ अब उनीहरूको हार हुनेछन् भन्ने भएको छ, उनीहरू झाडीमा अल्झिनेछन्, उनीहरू मद्दले मातिनेछन्। त्यस्तै भएर अब जतिकै धार्मिक जनको विरोध गरे पनि उनीहरू सफल हुने छैनन्। अनि परमेश्वरले चाहिँ हामीलाई विजय दिनुभएको छ। हामी ढुक्क छौँ, आनन्दित छौँ। हामी उनीहरूलाई यही कुरा सिकाउन चाहन्छौँ, किनभने सत्यतालाई हामीले प्रकट गरिदिनुपर्छ। सत्यलाई लुकाएर छिपाएर हामी चुप लगाएर बसेर काम छैन। अब उनीहरूले बुझेका छैन भने हामी यो कुरा सिधै भनिदिनु पर्यो, सिधै भनिदिनु पर्छ कि साँच्ची नै परमेश्वरको विरोध गरेर, धार्मिक जनको विरोध गरेर चाहिँ हामी देशमा आशिष छैन तर श्राप आउने डर छ। यो देश श्रापले नष्ट हुने डर छ। यसकारण सधैँ हामी प्रार्थना गर्दछौँ शासक वर्गको लागि। बिहान 7 देखि 9सम्म, कोहीले 4 घन्टा, 8 देखि 12सम्म, कहिले 10 देखि 2 बजीसम्म हामी शासक वर्गको लागि सधैँ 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 प्रार्थना गरेको छौँ, ताकि उनीहरूको आत्मिक आँखाहरू खुल्न सकोस्, उनीहरूले बुद्धि र ज्ञान परमेश्वरबाट पाएर देशलाई सुन्दर बनाउन सकोस्, देशको जनतालाई सुख दिन सकोस्, देशको जनताहरूको मर्म बुझ्न सकोस् अनि जनताहरूलाई असल बाटोमा डोराउन सकोस् भनेर हामी सधैँ प्रार्थना गरेका छौँ। त्यसले गर्दा परमेश्वर दयालु कृपालु हुनुहुन्छ अनि हामीहरूको प्रार्थना सुनेर अहिलेसम्म देशलाई थामिराख्नु भएको छ। नत्र त भनौँ भने यो देशको पापले, यो देश सानो छ तर हेर्नुहोस् पाप चाहिँ धेरै छ, सगरमाथाभन्दा माथि पुगेर त्यो पापको खोले चाहिँ पुरै बगिसकेको, चुली भएर पुगिसकेको छ। तर परमेश्वरको अनुग्रहले देश अझै सुरक्षित छ। यो देशलाई चाहिँ परमेश्वरले धेरै प्रेम गर्नुभएको छ, किनभने यो देशमा उहाँको छोराछोरीहरू छन्, धार्मिक जनले यहाँ बास गरेका छन्। त्यसकारण म सिधै तपाईँहरूलाई डाइरेक्टली भन्दछु कि परमेश्वरलाई चिन्नुभएको छ भने विरोध नगर्नुहोस्, बरु चुप्पो लागेर बस्नुहोस्, तर परमेश्वरको विरोध नगर्नुहोस्। अनि एक दिन हामी विश्वास छौँ, हामीले आशा राखेको छौँ, हामीले धैर्य धारण गरेर पर्खिरहेको छौँ होइन। जुन सतावटमा हामी धैर्य धारण गर्छौँ, दुःखमा हामी धैर्य धारण गर्छौँ। धैर्य धारण हाम्रो चरित्र हो। चरित्रले आशा निर्माण गर्छ, आशाले हामीलाई कहिले पनि निराशा तुल्याउँदैन। यो देशमा परमेश्वरको राज्य अवश्य आउनेछ। ख्रिस्टले देशको राजा बनेर राज्य गर्नुहोस्। देशमा शान्ति, आनन्द, रमाहट, खुसी, धार्मिकता, पवित्रताले सबै कुरोले देशमा राज्य गर्ने नै छन् भनेर म विश्वस्त छु।
अन्तमा गुरुआमा, हाम्रो 1-2 मिनट मात्र समय छ होइन, अन्तमा तपाईँले भन्न मन लागेको केही कुरा छुट्यो कि?
हजुर, मलाई भन्नुपर्दाखेरि मैले जुन सेवकाई गरिरहेको छु, मैले चाहिँ एकदमै बेड रिडन पेसेन्ट, डक्टरले फालिदिएको रोगीहरूको माझमा मैले उनीहरूको माझमा चाहिँ मैले सेवकाई सुरु गरेको। कोही हाफ प्यारालाइसिस, कोही हातखुट्टा सुन्निएको, कोही अन्धा, कोही चाहिँ एकदम बेडमा टाँसिएको, हिँड्न नसक्ने, बोल्न नसक्ने, अनि त्यस्तो व्यक्तिहरूबाट मैले सेवकाई सुरु गरेको। अनि मेरो सेवकाईमा चाहिँ अब अलिकति अघि बढ्नुपर्ने छ। धेरै किसिमको दर्शनहरू छ। मैले सानसानो बालबच्चाहरूको निम्ति पनि मैले सोचेको छु, अनि वृद्ध वृद्ध आमा बुवाको लागि पनि मैले सोचेको छु, तर अहिलेसम्म त्यो मैले गर्न पाएको छुइनँ। त्यो सबै कुरा गर्नलाई हामीलाई कति भौतिक कुराहरूको खाँचो छ, आर्थिक कुराको खाँचो हुन्छ। यसकारण तपाईँहरूले यदि चाहनुहुन्छ भने परमेश्वरसँग प्रार्थना गरेर आफ्नो हृदयले मनले जे सोच्यो त्यो होइन, परमेश्वरसँग प्रार्थना गरेर हामीलाई यो कुरो यो देशको समाजको त्यस्तै निमुखा व्यक्तिहरूलाई उचाल्नको निम्ति, सहयोग गर्नको निम्ति तपाईँहरू चाहनुहुन्छ भने तपाईँले यहाँ तल दिएको मेरो फोन नम्बरमा मसँग सम्पर्क गर्न सक्नुहुन्छ। अनि त्यो चाहिँ केवल परमेश्वरको महिमाको निम्ति होस्। अनि म चाहिँ एक्लै भएर अहिले मैले सेवकाई गरिरहेको छु। अनि म सिङ्गल व्यक्ति हो। मेरो जीवनमा विभिन्न किसिमको परीक्षाहरू, दुःखहरू, सङ्कष्ट आए तापनि म परमेश्वरलाई महिमा दिन्छु। त्यो दुःख, परीक्षा, सङ्कष्टहरूद्वारा, खेदहरूद्वारा म चाहिँ अझै परमेश्वरसँग एकदमै घनिष्ठतामा म अघि बढेको छु। म परमेश्वरसँगको नजिकपनमा आएको छु। त्यसको लागि म परमेश्वरलाई धन्यवाद दिन्छु। अनि अर्को कुरो चाहिँ म विश्वासी दाजुभाइ दिदीबहिनीलाई उत्साह प्रेरणा दिन चाहन्छु। तपाईँहरू यो सतावट, खेदो, विभिन्न किसिमको कानुनबाट तपाईँहरू विचलित नहुनुहोस्, नडराउनुहोस्, नघबराउनुहोस्। परमेश्वर तपाईँसँग हुनुहुन्छ। प्रेरितको 8 अध्यायमा परमेश्वरले के भन्नुहुन्छ पावल, ए पावल तिमी बोल्दै जाऊ, नडराऊ, किनभने यस सहरमा मेरा मानिसहरू छन् भन्नुभएको छ। यसकारण आज हामी पावलको आत्मा लिएर हामी अघि बढ्नुपर्छ। अनि हाम्रो विरुद्धमा, परमेश्वरको राज्यको विरुद्धमा जुन कानुनहरू बनाएको छ त्यो कानुनहरूलाई म साँच्चै नै यीशुको रगतले मेट्दछु। त्यो मेटेको छ, मेटिसकेको छ। अब परमेश्वरले साँच्चै न्याय गर्दै हुनुहुन्छ। परमेश्वर इन्साफको परमेश्वर हुनुहुन्छ। आफ्नो छोराछोरीलाई सताउँदाखेरि उहाँले त्यतिकै हेरिरहनुहुन्न। मिश्रीहरूले जसरी इजरायलीहरूलाई दुःख दिए, सताए, उनीहरूले आफ्नो परमेश्वरलाई पुज्न पाएनन्। त्यति बेला परमेश्वरले उनीहरूलाई छुटकारा दिएर ल्याउनु भयो। अनि त्यो मिश्रीहरूलाई चाहिँ त्यो लाल समुद्रमा आउँदा आउँदै त्यो पानीले छोपेर उनीहरूलाई मारिदिनु भयो। परमेश्वर त्यो न्यायको परमेश्वर हुनुहुन्छ। अनि तपाईँहरूले आफ्नो काम गर्नुहोस्। प्रचार चाहिँ अब जति हदसम्म हुन्छ, अब कानुन हामीले देशको कानुन मान्नै पर्छ, तर पनि परमेश्वरले कसरी त्यो पावललाई त त्यो शासकहरूले ती भित्र कुटे पिटे, खबरदार यीशुको नाममा नबोल्नु भने, तर उनीहरूले के भने, हामीहरूले चाहिँ तपाईँको कुरा होइन त परमेश्वरको कुरा सुन्नुपर्छ, किनभने परमेश्वर त्यही भनेको छ, जाऊ संसारमा गएर प्रचार गर, बप्तिस्मा देऊ, मैले जे गर्न सिकाएको छु तिनीहरूलाई सिकाऊ, किनभने म पृथ्वीको सुरुदेखि अन्तसम्म तिमीहरूको साथमा छु भनेर परमेश्वरले हामीलाई भन्नुभएको छ। हाम्रो साथमा परमेश्वर हुनुहुन्छ।
हुन्छ पास्टरज्यू, तपाईँको आशिषपूर्ण जीवन गवाई साथसाथै तपाईँले आफूले देखेका स्वर्गीय दर्शनको बारेमा हाम्रो जयमसी टिभी मार्फत संसारभरिका हाम्रा दर्शकलाई एकदमै आशिषपूर्ण तरिकाले रोचक ढङ्गले बताइदिनु भएको लागि परमेश्वरले तपाईँको सेवकाईमा व्यक्तिगत जीवनमा प्रशस्त प्रशस्त आशिष दिनुभएको होस्। जय मसीह।
जय मसीह।